अहिले हामी चाहिँ काठमाडौँबाट भोजपुरको सडानन्द नगरपालिका वार्ड नम्बर 10 होइन, 10 छाप्ले गाउँमा आइपुगेका छौँ।
हजुर।
हामी अहिले प्रकाश दाईको घरमा छौँ। अनि यहाँ प्रकाश दाई त अब सबैले चिनिहाल्नुहुन्छ। अनि प्रकाश दाईको एकदम बाल्यकालको मिल्ने साथी हाम्रो दाई हुनुहुन्छ, प्रकाश दाईको भाइ
हजुर सर।
भाइ पो त।
होइन। अनि
त्यो म होइन।
रिठे दाई।
रिठे भन्नुहुन्छ होइन, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ।
उसको नाम त अर्कै हो,
नाम त खिरास हो नै।
यहाँ 7 पहिलीकै
खिरास हो।
धीराज।
हामीले
ए धीरज,
रिठे दाईको नाम धीराज।
खिराज
खिराज। अघि अनि खिराज दाईलाई चाहिँ अघि हामीले झ्याउ पोखरीमा भेट्यौँ।
सिराज। 4 भन्नु 7।
अनि प्रकाश दाईले एउटा शर्त राख्नु भएको छ भाइलाई, त्यो मान्छु भन्नुभएको छ, अहिले यहाँ नभनौँ होइन।
ए लु त्यही हो, त्यसो भने कम्पाउन्ड भनेपछि 7 नम्बर रहेछ है सर।
दाई भाइ कुरा गर्दै आउनुभयो। अहिले चाहिँ हामी उहाँको गाउँमा छौँ। अब भोलि
उहाँ
पोहोर पनि आउनुभएको थियो चाहिँ प्रकाश दाई,
होइन, सोम
आएको हो।
तर समस्या के भयो भने पोहोर चाहिँ उहाँको नागरिकतामा समस्या भयो र उहाँ फर्के।
पोहोर आउँदाखेरि ओ मिडियाले लिएर आएको हो। अनि नागरिक बनाउन नागरिक बनिनु सकेन।
झापा
अब लु यसरी विदेश यसरी हराउने यसोको त नागरिक बनिनु सक्दैन भनेर सरले भन्नुभयो, सचिवले।
सरले 3 4 12 रहेछ यहाँ
कतिचोटि जानुभएको थियो
एकचोटि गएको, दार्जिलिङ लगेर गएको माथि नागरिक बनाउनु, लु सचिवले हुँदैन भन्यो अरे र
अनि साउको नाम
नागरिकताको विषयमा? अहिले कुरा
उसलाई पनि चित्त दुख्यो होला, म पनि नराम्रै लाग्यो, रोयो पनि म त।
अहिले ए छोराले नागरिकता नपाउँदा रुनुभयो?
अनि नहुने रहेछ क्या भनेर म अप्ठ्यारो पनि लाग्यो कि। अनि म गएपछि आउँदै नआउने हो, एउटा मनमा पिर पनि पऱ्यो मलाई, बा आउँदै नआउने।
रुँदा त हुन्छ त, रुँदा त हुँदैन नि त हौ। मैले भने बिस्तारी हुन्छ नानी, हतार नगर, कति धाउनुपर्छ त, कति धाउनुपर्छ।
मैले त भन्यो बिस्तारै यसो सोधखोज गर्नुपर्छ, जान्नेलाई सोधखोज गरेर बिस्तारै हुन्छ भनेको।
हामीले त पानीले कुटेर कस्तो भएर जा बिस्तारी हुन्छ भनेको मैले।
अब यहाँ
अरू काम जस्तो एकैचोटि हुने होइन नि त।
फेरि छोरा चाहिँ नागरिकता पाउने गरी आइपुग्नु भयो।
धेरै लामो कुरो भएछ हौ।
हजुर
कस्तो लागिरहेछ बुवा?
अब त गरी खानु खान्छ होला भनेर एकदम ढुक्क लागिरहेको छ र म पनि ठुलो आशाले आजसम्म बाँचे पो।
हुन्छ।
अनि यी छोरा आउने बेला, भर्खर आउने बेला त मतलब आज कि भोलि भइगएको थियो, मलमुट एकै ठाउँ। ओह नातिले, हजुर नातिले उचाल्ने।
पोहोर साल आउँदा अहिले त ठिक हुनुभएको छ नि?
अहिले यतिको यहाँ झ्याउपौडी होइन, यो माथि चोकसम्म गएको कति 3-4 घन्टामा पुग्यो माथि।
अघि झ्याउ पोखरी पुगेर आउनुभयो अरे नि। ए कति वर्ष पुग्नुभयो?
अहिले एक सालले 80 होला,
ए आमा चाहिँ कति वर्ष पुग्नुभयो?
10 सालले कति पुग्यो होला।
ए 10 सालको।
10 सालको हो।
ए अब प्रकाश दाईले त भोलि यहीँ नागरिकता पाउँदै हुनुहुन्छ छोराले,
71।
हजुर हजुर।
थाहा पाउनु भएको छ कि छैन?
अस्ति थाहा पाएको।
मेयर साहब आउनुभएको थियो,
हजुर हिजो होला यी भाइजाइले आमा बाबाको नागरिक पनि लगेर गएको थियो शनाखतको लागि।
शनाखतको लागि जानुभयो? हजुर। ए
माथि भरे केटा पनि लगेर गएछ।
अनि उहाँको अहिले एउटा भिडियो सबैले हेरिराखेको छ नि, तपाईँहरू आएको, तपाईँले हेर्नुभयो त्यो भिडियो?
हजुर भिडियो खिचेको छ, यस्तो देख्यो भनेर धेरैले भन्यो, हेरेको थिएन, देखेको पनि थिएन।
हेर्नु भएको छ कि छैन?
अनि साइला भाइजाइले खिचेको रहेछ, हेर्ने भन्यो। अस्ति हिजो बिहान कि अस्ति म यहाँ देखाउन त अब रोएर हेर्नै नसक्ने।
हेर्नुभयो? आमाले हेर्नुभयो?
हेरेको
अघिल्लो साल खिचेको हाम्रो हेर्ने कथाको
हजुर
हो।
अब यो मऱ्यो भनेर रोएको रहेछ, यो मऱ्यो भनेर आमा छैन भनेर भनिएछ तल झापामा।
विद्या दिदीहरूले खिच्नु भएको झापामा है।
अनि रुएर त यसको त राम्रै छैन।
ए कहिले हेर्नुभयो?
हिजो कि अस्तिको दिन बिहान साइला छोराले पो खिचेको रहेछ र देखायो हेर्ने भने मैले नदेखेको है।
हिजो बिहान हौ।
म छक्क आफू पनि रुइने भयो नि,
आइपुग्यो 4।
त्यो भिडियो हेरेर त सबैजना उता सहरतिर पनि मान्छेहरू रुग्ने मात्रै छ नि त।
रुने मात्रै।
अनि
अनि ओ झ्याउबरी अस्ति लखेनाचको बेला पनि एउटा बुढाहरू पनि हेरेर त्यो पनि पो रुन्छ त।
हजुरले पनि हेर्नुभयो, आमाले पनि हेर्नुभयो त्यो भिडियो? हेर्नुभयो?
हेरेको नानी, हेरेको।
ए पुरै हेर्नुभयो? ए
अनि फेरि गीत पनि गाउँछ,
यहाँ प्रकाश दाइले। प्रकाश दाइ, अब तपाईँ 6 महिना पोहोर दसैँमा आउनुभएको थियो, 6 महिना बसेर जानुभयो होइन?
5 महिना।
5 महिना बस्नुभयो। अनि यो यहाँ अगाडि छ यो घर पनि प्रकाश दाइले बनाउनु भएको छ।
यो हो।
5 महिना बसेर चाहिँ तपाईँ फेरि किन चुम भ्याली किन फर्किनु भएको थियो?
सुम्प्याली अब यहीँ मात्रै बसेर हुँदैन, काम पनि त्यति थिएन। अनि घरको अवस्थाले गर्दाखेरि अब घर यस्तै छ होइन, अब बाबा पनि यस्तै भएर अनि समस्याले, घरको समस्याले भएर अनि म चाहिँ माथि फर्केको।
ए ए 5 वर्ष 5 महिना अस्ति चाहिँ आएर के गर्नुभयो हजुरले? के के गर्नुभयो?
यहाँ आएर त अब यस्तै हो, यताउता खेती काट्यो, उता धानहरू काटेर यताउता आफ्नो छैन, अर्काको खेताला हिँड्ने हो।
आफ्नो छैन, अब खेताला जानु पर्यो नि त।
यो यताको यो तपाईँहरूको होइन र?
होइन,
यो अरूकै हो
होइन नि,
यति मात्रै हाम्रो त यति मात्रै
यो?
यो
देखेको मात्रै हो,
ए
अमेरिका राईको हो,
उहाँहरूले अब भन्नु त यति मात्रै भन्छ के, अब बाउको नामैमा छैन।
छैन नि,
नाममै पनि छैन।
अनि म त यहाँ यतिकै बसेर त हुँदैन।
अब त्यो अमेरिका राईले यति चाहिँ लो तेरो नाममा यो ढाल फाँड गर्यो, मेरो बारी भान्जाहरूले तिरेको रकम तिरेर खाइरहेको रहेछ।
ए
यति चाहिँ 2-4 वर्ष त मैले आरियाबटिया पनि खाएँ यहाँ।
मैले तपाईँसँग जान्न खोजेको चाहिँ पहिले तपाईँको घर चाहिँ झापै हो कि भोजपुर हो?
होइन, 3 नम्बर सोलुखुम्बु हो नि।
ए सोलुदेखि झापा जानुभएको?
हजुर,
अनि झापादेखि भोजपुर चाहिँ कसरी आउनुभयो त?
ऊ सालाहरू ससुरालीहरू यता आएको रहेछ कि, उनीहरू आयो तल।
ए
अनि खोइ के बेला आएको भयो त भएन दिदी भएन, ल यहाँ त मर्छ, घामले पोलेर मर्छ। फेरि अलिक घमाउरो उठेर राम्ररी चिलचिलेर एउटा छोरीको त यस्तोमा त किरा अंश पनि पऱ्यो। अनि लु नहुने रहेछ भन्यो। अब कति चारजना त्यही रोप्नु पऱ्यो मैले। त्यस्तै बिमार हुने मरिजाने, बिमार हुने मरिजाने। अस्पताल लगेर पनि यी एउटा यो एउटा गङ्गा जमुना जन्म नानी दुईजना थिए, एउटा दार्जिलिङमा छ अहिले छोरी। दुईजना रगत मासीले भेटेर लालमोती मैले बोकेर लगो, एउटा कोक्रोमा दुईजना हालेर लगेर 3 दिन 4 दिन मैले दबाई पानी सुई लाउँदै रुयो। अनि राति एकखेप झ्याप्प बिजुली जाँदो रहेछ, लाइन गएपछि यति यति लामो भएको अम्लो पहेँलो अम्लो बोक्ने म त एउटा आया आक्का भन्ने ठाउँमा त यसरी छुइँदै नाल्दो रहेछ, सबैले थाम्लो जस्तो गरेर हिँड्दो रहेछ। अनि एउटा भुजेल अस्पतालले नसकेर सुकुवामा निकालेको रहेछ।
बिर्सेको छैन, हातमा भाँटियो अनि छेउमा
त्यो चाहिँ आयो आयो भनेर लामो स्वरले आयो गर्दै थियो, खुट्टा निस्केर त त्यो पलङमा घचकघचक हल्लाइदियो। त्यहाँ चाहिँ आयो यो पनि भनेन, त्यो भुजेल बिहान छ्याङ्ग हुँदा त मरि पनि गयो। लु नहुने रहेछ भनेर त्यो यो नानीहरू पनि बोकेर घरमै लगो। बाटोमा ठुलो असनार पानी पऱ्यो, ल भिजेर अब मर्छ होला भनेर त त्यो पहिला झोडा बस्नेको घर बनाएको रहेछ, खाली मान्छे नबसेको 3 घर, त्यो मुनि ओत लाग्यो। दुईजना यो यहाँ खुट्टा सिउरेर यसरी यो खुट्टा यता उगारेर एउटा पिठ्युङमा बोकेको छ, एक्लै छु म। यताबाट नि यस्तै टुरुरु छेर्छ रातै, यता पनि छेरेको छेरेकै छ, सिनुका नाइसक्यो। अनि त्यो पानीले पखाल्यो। फेरि देउनीमा लगेर नानीले लडाइरहेको र आफू पनि नुहायो, नानीले नुहायो, लगेर घरमा लगेर संसारीलाई लु रुढी मार्थ्यो होला, देशा नै होला भनेर एकजोर परेवा पाङ्खीको भाकल गर्यो। अनि भोलि जस्तो हिजो अलिक भात पनि खान्छु, एउटा दुहुनी गाई थियो, यति दुध भात खाँदा खाँदा त्यतिको निको भइगयो त्यो बाधा उचालेपछि त। अनि एउटा
अनि मैले सोध्न खोजेको तपाईँहरू झापाबाट कति सालमा यहाँ आउनुभयो?
खोइ त्यो साल चाहिँ त्यो भुइँचालो, ठुलो भुइँचालो आयो नि, हो त्यो सालमै आएको यहाँ। कुन साल पो हो भुइँचालो आएको?
45 सालमा, 45 सालमा।
45 सालमा हो कि अस्तिको भुइँचालो?
45 सालमा होला। होइन,
होइन होइन।
ए 45 साल।
45 त्यो धरान भत्काएर खिच्यो नि, धरान ढुट्टो पार्यो नि, हो त्यो सालमा।
45 साल हो। हो, 45 साल।
अब उहाँ चाहिँ अलिकति उहाँको कुरा गरौँ न। उहाँ चाहिँ कति सालमा तपाईँलाई सम्झना छ, के भनेर काठमाडौँ जानुभएको थियो? आमालाई, आमा बताइदिनु त, अलिअलि सम्झना होला नि त झापामा।
झापामा
कत्रो हुनुहुन्थ्यो प्रकाश दाई, के भनेर जानुभएको थियो?
सम्झना त छ नि त। अब साथीले गलाइचा बुन्नु लगेको अनि त्यतै हराएको नि त।
त्यो एउटा राजु राजु भन्ने तामाङ थियो, त्यसले लो काठमाडौँमा घरेलु कारखाना खुलेको छ जाऊ भनेर कारखानामा लगेछ।
अनि त्यत्रो 9 वर्षकैलाई चाहिँ किन पठाउनु भयो त नि?
अनि अब यो पनि लागिहाल्यो। फेरि त्यसपछि त आएन, हरायो भनेर फेरि मैले खोज्नु गयो। खोज्नु जाँदा चाबेल सबै खोजेर हिँड्यो, भेटेन।
ए काठमाडौँ जानुभयो खोज्न?
खोज्नु जाँदाखेरि बेसी सबै खोज्यो, चाबेलदेखि हराएको खोज्नु गएको, उसमा गोकर्णमा भेट्यो
को भेट्नुभयो?
यसलाई। अनि पाले राखेको रहेछ, त्यो पालेले पस्नु दिएन मलाई उता अर्को कारखानामा रमी त्यसै लाग्यो त होइन, त्यसै रमी हेरी हिँडेको रहेछ। अनि ठिक छ, तेरो छोराले छोरा चिन्छ अरे, किन चिन्नु, म चिन्छु नि भनेको त तेरो छोराले बाबु चिन्ला गरेर यसले ऊ पराइदिए तेरो बाबु पाएछ भनेर छोप्दा आइगयो। ए हो नै रहेछ र त्यहाँ।
अनि त्यो बेला किन लिएर आउनु भएन त?
र त त्यही बेला लिएर आयो, फेरि लिएर आयो, एक बर्खा कोदो पनि रोप्यो।
लिएर आयो दिदी भाइ गएको नि त माथि अन्तरी नि
ए लिएर पनि आउनुभयो?
आदिया एउटा तामाङै आदिया दिएको थियो खेतमा, कोदो रोप्यो।
पछि पो हराएको त।
अनि
ए उता झापामा कि यता ल्याउनु?
यता आउन माइली,
झापामा
ए झापामा लिएर आउनुभयो।
लिएर आयो। अनि त्यहाँदेखि
ए
आउन यता।
त दिदी र दाजु हो होइन, माइला र अन्तरिता
आज माइली होइन साइलीहरू बस्नु। साइली
माइला भाइ नि चिम्से,
साइला हजुर हो, के भन्छ त्यो चिम्से, चिम्से
चिम्से भाइ,
भयो हो,
भने चाहिँ भाइ हो नि।
भाइ त हो
अनि बिचमा ल्याउनु भएको रहेछ, कहिले चाहिँ ल्याउनु भएको रहेछ?
अन्तरिता दिदी होला।
अन्तरी दिदी।
अनि दुईजना लगेर गयो। त्यहाँदेखि त लो कारखाना टुट्यो भनेर लाने पालेले छोडिदिन्छ, यसको घाउ पनि होला। इँटा कता पानी गरेर इनारबाट पानी निकाल्दा इँटा झरेर हो कि के भएर कति टाँचा सिलाइ गर्यो पनि भन्यो। अनि पश्चिमपट्टिको केटा थियो, त्यो पश्चिमपट्टिको केटासँग घरेलु टुट्यो, लु के गर्ने केटा हो, कता त जाने लु भनेर चाहिँ त्यसै त्यो केटाहरूसँग हिँडेछ नि।
ए भनेको पहिलोचोटि उहाँलाई फेरि लिएर आउनुभयो, फेरि दोस्रोचोटि?
लिएर फेरि दोस्रो गएपछि त्यसरी आएर आएको।
ए दोस्रोचोटि चाहिँ कोसँग जानुभएको थियो?
र त पश्चिमपट्टिको चाहिँ पाले भन्ने तल आफ्नै गाउँको राजु राजु भन्ने तामाङ थियो, त्यसले लगेको।
ए पालेसँग। ए
अनि त्यो दुईजना चाहिँ मैले चिठी गर्दा गर्दा त्यति बेला यसो फुटमुनी थिएन, चिठी हान्न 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 बल्ल बल्ल त्यो दुई भाइ
अनि दोस्रोचोटि उहाँ काठमाडौँ जानुभयो अनि हराउनु भयो, त्यो बेला चाहिँ तपाईँले खोज्नुभयो कि भएन?
खोजेन। पछिल्लो पालमा त दुई बहिनी चिठी दुईजना चाहिँ चिठीको भरमै आइसक्यो, ल्याइदियो। अनि छोरा त हरायो त, पश्चिमको केटासँग कहाँ गयो गयो भन्यो। अनि त्यसलाई पनि मैले त्यसलाई यस्तो गर्छु, नभए चौकीमा पुलिस लगाउँछु, छिटो खोजेर ल्यायो भन्न त्यसले ल्याउनु सकेन। अब पश्चिमपट्टि गएको पछि आउँछ होला भन्यो। अनि मैले आफूले पनि अब त्यत्रो वर्ष पर्ख्यो, ल्याउनु पनि सकेन। अनि ल अब आफ्नै मान्छेहरू पछि होला त, मरिगएन भने छोरी मान्छे भए हराउँथ्यो पनि होला, छोरा मान्छे बाबुभन्दा ए जुङ्गा जारी फुलेर पनि भेट्नु त आउला नि, आउँछ होला नि भन्ने मनमा सोचेर हामी यता आइगयो। त्यहाँदेखि त खोजी नो छैन। अनि पछि त्यत्रो वर्षमा मिडियाले भेटेछ, कहाँको हिमालतिर पो भेटेको रहेछ।
यो बिचमा जस्तो यतिका वर्ष हराउनु भयो नि त बुवालाई, आमालाई, उहाँ दाइलाई होइन, उहाँ चाहिँ अब भेटिन्छ जस्तो लागेको थियो कि थिएन?
हजुर हजुर, के भेट्नु त भेट्छ होला, तर हामीले भेट्नुहुन्न। उसैले भाग्यमा छ भने उसैले दारी जुङ्गा फुलेको बेला जन्मसाल चिनेर आयो भने आउँछ होला नि भनेर त अब भर्खरकै जस्तो छ अहिले।
दारी जुङ्गा नखुली नै आउनुभयो नि।
अब एउटा मनमा भर्खरकै छ नि।
रिचेभन्दा भर्खरको देख्नु भएको छ नि त। अब फर्केर आउनुभयो होइन
हजुर।
सबैभन्दा ह्यान्डसम।
अघि
अनि ऊ भनेको कन्डक्टर म दुईजनाको बाउ। अनि
दुईजनाको बात कुरा ठ्याक्कै मिलेन।
भन्दै हुन्थ्यो बुवाले।
अनि मिडियाले लिएर यहाँ
मलाई लगाइदिनु न।
तल झापामा ल्याएछ। झापाको जन्मसाल त यसले बिर्सेको रहेनछ। अब उहाँ माथि कहाँको हिमालमा भेट्दा कहाँ हो घर भनेर सोद्धा झापा, झापा बिर्सेको रहेन त, झापा भद्रपुर भनेछ, जन्मथलो भद्रपुरमा। अनि त्यहाँ पुग्नु सक्छ भन्दा सक्छु, अब चिनेको किन नपुग्नु। अनि देउनीपुरमा पुगेपछि चाहिँ बाटो त यो कस्तो त्यो चाहिँ नबिर्सिँदो रहेछ फेरि, बाटो त सानो सानो गोराटो ठाडो जाने थियो भनेर थमेर जाँदा त अब घर पनि छैन, मान्छे पनि छैन, आमा बाबा पनि छैन, तर दिदी भेना त थियो नि, दिदी भेना थियो, भेना चाहिँ त भेटेछ, दिदी चाहिँ भेटेन त, कता मेलोतिर गएको थियो।
उसलाई पिर पऱ्यो नि साह्रो।
अनि बोलाएछ, दिदी चाहिँ बोलाएपछि दिदीले पनि सँगै चिनिहाल्यो, भेना चाहिँले पनि चिनेको नि।
त्यसमा त्यो भिडियोमा एउटा छ नि, दार्जिलिङमा हुँदो रहेछ नि को दिदीहरू छोराहरू तपाईँको, अनि त्यो भिडियो आएपछि उता दार्जिलिङबाट त्यो हेर्नुभयो कि भनेर थाहा पाउनुभयो?
हजुर मै हेरेको छैन, भेटेको छैन नि, आएको छैन, दार्जिलिङबाट आएको छैन, झापादेखि त थाहा पायो नि।
टेलिफोन आएको छैन? दार्जिलिङबाट आएको छैन? ऊ थाहा पाइहाल्नुभयो उहाँहरूले त, दार्जिलिङमा थाहा पाउनुभयो होला अब त।
अब त पायो होला कि, तर फोन गर्छ सदा त फोन गरेकै छैन।
प्रकाश दाईलाई भन्ने नम्बरै कसरी थाहा पाउनु र होइन?
हजुर अनि
अब जस्तो प्रकाश दाई त अब यहाँ आउनुभयो, भोलि नागरिकता पाउनुहुन्छ होइन?
हजुर
अब छोराले चाहिँ अब जस्तो अघि पनि उहाँले भन्नुभयो नि त, म त कन्या केटा भन्नुभयो, अब छोराले यहाँ बसेर घरबार गरोस्, राम्रो गरी खाओस् अथवा झापाई जाओस् अथवा फेरि चुम भ्याली फर्कियोस् अथवा काठमाडौँ आओस्, तपाईँको के कस्तो लागेको छ, के भन्नुहुन्छ?
हजुर हजुर अब त अब हजुरहरूले जग्गा पनि घर पनि बनाइदिने भयो, अनि बसेर खान्छ होला, अब एउटा बिहे गरिदिनु पर्ला भनेर आशा चाहिँ त्यही ठुलो छ नि। अब बल्ल बल्ल आएको एउटा बुहारी त पाउँछ होला नि।
अनि प्रकाश दाई, सबैको जोड त तपाईँको बिहेमा देखियो त यहाँ त, के भन्नु?
अब सबैले त्यस्तै भन्छ भने गरौँला नि, गर्छु।
भतिजको अस्ति कुरो त्यही थियो, उहाँ दाइले
अब बस्ने घर पनि बनाइदिने भयो हजुरहरूले, र पनि जग्गा पनि मिलाइदियो, घर पनि बनाइदिने भयो। पस्नु मात्रै दसैँ अगाडि नै घरमा पसाउने, दसैँ मनाउने भन्नै छ, भोलिदेखि सुरु गर्ने भन्नै छ। र म पनि ठुलो आशा लाग्दैछ, अब चाहिँ गरी खान्छ होला छोरा।
बिहे त चुङ भ्यालीमा नि गरिदिने भन्दै थियो, भनेपछि अब यताको गर्ने कि उताको गर्ने भयो क्या?
ल त भए पनि एउटा
अब दाइलाई रोजाउनु पर्छ, यतै गर्न मन छ कि चुङ भ्याली?
म यतै गर्छु। चुम्बेली त अनि कसले गरिदिन्छ भन्नु त भनेको थियो,
कहिले जानु? ए हो,
उतैको ल्याउँदा हुन्छ होला नि त, मन परेको थियो
भन्नु त कहाँ त्यस्तो हुँदैन।
बिहे गर्ने अफर आएको थियो अहिले?
ससुराल जानु टाढो हुन्छ,
अहिले अफर आएको थियो?
यतैको गर्ने
कहिले जानु जन्ती हामी अनि
अब यतैको गर्ने बरु यतैको खोजेर होइन,
टाढा हुन्छ होइन?
अनि
तलको त त्यतिकै भनेको हो। ल अब अहिले नागरिकता पाइयो छ, ल अब भन त म गर्छु।
हो।
पहिला पो नागरिकता थिएन, अनि तिनीहरूले त के दिन्छु के गर्छु भनेर त लोभ त देखायो नि मलाई।
ए, अनि तपाईँले चाहिँ हेर्नुभएको थियो कि थिएन दाइ?
चुङभेङ नगर्ने भयो।
हजुर अह हेरेको थिएन, मलाई आश पनि थिएन त्यतिखेर।
केटी हेर्नुभएको थियो थिएन उता? किन?
अर्का घरमा बसेर चाहिँ अनि कसरी पार्ने होइन,
हो।
अर्का घरमा बसेर बुढीले भने त बिहा गऱ्यो भने त भोलि केही न केही हुन्छ। आफू पनि त्यहीँ बस्यो, बुढीलाई पनि त्यहीँ राख्यो।
अफ गर, अफ गर, अफ गर। अनि हजुरलाई त नागरिकता पनि बनाइदिन खोज्नु त भएको रहेछ नि
खोज्नु त गरेकै हो, हो गरेकै हो, सत्य कुरा हो।
उता। हो हो, सत्य कुरा हो। हजुर
नागरिकता बनाइदिनु पनि खोजेको थियो, तर अनि भएन।
हो। अनि उता केरुङतिर हुने अङ्कलले उसको भएको जग्गा सबै तपाईँलाई दिनु भनेको रहेछ काका।
भनेको थियो हो, त्यतिखेर भनेको चाहिँ हो, सत्य नै हो।
हो।
अब त्यतिखेर अहिले म नागरिकता बनाउँछु ल अब त्यो होइन, अब नागरिकता भइसकेपछि दियो भने त म मान्छु नि, भइहाल्छ नि।
होइन, नागरिकता बनाएर बिहे गरेर पनि यता आएर बस्न चाहनुभयो भने हुन्छ, welcome छ भन्नुभएको थियो।
आइपुग्यो? कति बेला आइपुग्यो?
अहिले भर्खर एकछिन एकछिन।
जेठी आमा
आहा, जेठी आमामा चाहिँ ला मम्मी कति खुसी हुनुभएको छ।
अनि पहिला पो नागरिकता थिएन, बिहा गरेर सम्पत्ति दिन्छु भनेर भनेको थियो के।
हजुर
बस्नु दिदी।
अब अहिले पनि त्यस्तो भने त हुन्थ्यो नि, अहिले त्यति ऊ भन्दैन फेरि,
होइन भन्नुहुन्छ होला अहिले पनि।
भन्नु त भन्छ नि।
होइन, अहिले त धेरै माया छ नि तपाईँलाई, माया छ कि छैन भन्नु त त्यो परिवारको?
छ मलाई पनि अब सानैदेखि त्यहाँ बसेको माया छ।
तपाईँ भन्नु न, एउटा घरमा पालेको जनावरको त कति माया लाग्छ?
माया छ, त्यो गाउँको पनि माया छ, साथीभाइको पनि माया छ हैन।
धेरै सम्झिरहेछन् तपाईँलाई चाहिँ, विभिन्न हामी कमेन्ट हेरिरहेछौँ, तपाईँलाई धेरै माया गर्दा रहेछन् है त्यो ठाउँमा।
गर्छ गर्छ। मैले पनि माया त मारेको अब थिएन, अब चाहिँ बाबुआमाको लागि भए पनि माया मान्नु पर्यो।
होइन, फेरि कहिले कसो जान मन छ कि छैन तपाईँ?
अब यहाँ केही भइहाल्यो भने चाहिँ अनि एक दुई वर्ष घुम्न जाउँला होइन।
हजुर,
वर्षमा
एक दुई वर्षपछि।
एक दुई वर्षपछि घुम्न जाउँला।
अनि यो हजुरको तपाईँहरूको सबैको भिडियो हेरेपछि
एक दुई वर्ष घुम्न जाउँला।
हजुर
अनि प्रधानमन्त्रीले पनि हेर्नुभएको छ नि त होइन, अनि उहाँ पनि रुनुभयो अरे होइन।
हजुर।
यहाँ यो उहाँले लेखेको चाहिँ हेर्नुभयो कि भएन त उहाँहरूले?
लेखेको पढ्नु त आउँदैन नि।
पढ्नु आउँदैन।
प्रधानमन्त्रीले उहाँले के लेख्नु भएको छ भने नि,
हजुर
हामी दुःखको आँसुसँग मात्रै परिचित छौँ, चाहे सुखका हुन् वा दुःखका। भावको आयतनको शरीरले थेग्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथाको पछिल्लो एपिसोडमा हराएको वर्षहरू हेरे, प्रकाश तामाङ काले मोक्तानको परिवारसँगको मिलनको दृश्यले आँसु आयो। सोचे यस्ता कति प्रकाशहरू वर्षौँदेखि हराएका होलान्। एकपटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ। हेर्ने कथामा उहाँले प्रस्तुत गरेको अरू कैयौँ कथाहरू पनि हेरेको छु। विद्या चापागाईसँग पनि भेटेर यस विषयमा कुरा गर्नेछु। यस मर्मस्पर्शी कथालाई दृश्यमा ल्याइदिएकोमा हेर्ने कथा टिमलाई धन्यवाद भनेर हाम्रो प्रधानमन्त्रीले उहाँको यहाँ तपाईँहरूको यहीँको भिडियो, एक घरको भिडियो हालेर अनि लेख्नु भएको थियो।
हजुर हजुर हजुर
अनि अब हजुरको छोरालाई चाहिँ अब भोलि यहाँ नागरिकता दिएपछि अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भेट्न खोज्नु भएको थियो होइन।
हजुर हजुर हजुर
अस्ति नै भेट्ने कि भन्ने थियो, तर होइन, पहिले नागरिकता उहाँको भएपछि अनि सरकारको तर्फबाट केही गर्नुपर्ने भएको हिसाबले अघि पनि मलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयबाट फोन आएको थियो होइन।
हजुर
भोलि चाहिँ अब यहाँ प्रकाश दाईको नागरिकता बन्छ अनि उहाँ फेरि एकचोटि काठमाडौँ जानुहुन्छ।
हजुर हजुर हजुर
सम्भवतः हाम्रो हिरो भतिजसँग काकालाई लानुपर्छ भतिजले, अनि त्यहाँ गएर प्रधानमन्त्रीलाई भेट्ने अनि उहाँलाई प्रधानमन्त्रीले केही सहयोग घोषणा गर्नुहुन्छ।
हजुर हजुर
अनि मुख्यमन्त्री उहाँ पनि पहिले भोजपुरकै हो, हिक्मत कार्की, हाम्रो यो कोशी प्रदेशको मुख्यमन्त्री।
हजुर
अनि उहाँले पनि के भन्नुभएको छ भने अब भरे तपाईँहरू यसो घर सल्लाह गर्नु होला, के सहयोग माग्ने प्रदेश सरकारलाई पनि होइन, प्रदेश सरकारले पनि उहाँलाई चाहिँ सहयोग गर्ने भनेर अघि मुख्यमन्त्रीज्यूले पनि उहाँसँगै अघि कुरा गर्नुभयो, उहाँले पनि कुरा गर्नुभएको।
हजुर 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 हजुर
अनि यहाँ प्रधानमन्त्रीज्यूको सचिवालयमासँग पनि उहाँले कुरा गर्नुभयो, अघि मुख्यमन्त्रीज्यूसँग पनि अघि कुरा गर्नुभयो।
हजुर
अनि उहाँलाई चाहिँ अघि दाइले सुनाउनु भएन, म अलिकति तपाईँ कुरा सुनाइदिन्छु। उहाँ चुम भ्यालीबाट चाहिँ एकदम उहाँको त्यहाँ भव्य बिदाई गर्यो गाउँपालिकाले।
हजुर हजुर
त्यहाँ गाउँपालिकाको अध्यक्ष हाम्रो निमा लामाले कोअर्डिनेसन गरेर अनि उहाँसँग कुरा गरेर त्यहाँबाट चाहिँ त्यहाँ गाउँपालिकाको केन्द्रमा अनि उहाँको चाहिँ एकदम भव्य बिदाई भयो होइन।
हजुर हजुर
गाउँपालिकामा पनि उहाँले उहाँलाई बिदाई गर्यो, सम्मान गर्यो। बिचमा गोर्खाको विभिन्न गाउँपालिकामा पनि हजुरको छोराको चाहिँ एकदम बिदाई भयो।
हजुर
अनि उहाँ अघि पहिलोचोटि प्लेन चढ्नु भएको छ।
हजुर
अनि काठमाडौँ एयरपोर्टमा पनि अब हामीलाई त प्लेन चढ्न हतार भइरहेको थियो नि त, ढिलो ढिलो एयरपोर्ट पुग्यो।
हजुर हजुर
उहाँसँग फोटो खिच्नेको चाहिँ यति धेरै भिड थियो हजुरको छोरासँग खिच्नेको होइन।
हजुर हजुर हजुर
अनि प्लेनमा पनि अघि तल तुमलिङटार एयरपोर्टमा आएपछि पनि अनि अहिले हजुरको छोरा चाहिँ अब हाम्रो यो हेर्ने कथाको हाम्रो हराएका वर्षहरू विद्या चापागाईको उहाँहरूको टोलीले त्यो भिडियो हेरेर चाहिँ अहिले तपाईँको छोरालाई नचिन्ने कोही पनि छैन हजुर।
हजुर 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 हजुर।
कस्तो लागेछ हजुरलाई चाहिँ?
एकदम ठिकै हो।
हजुर हजुर।
अब नचिन्ने चिनेकै सबले चिनेकै राम्रो नि। अब
हजुर
नचिने को को भन्नु चाहिँ अलिक नराम्रै हो। आज चिन्यो भोलि नचिन्ने भयो भने त को को हो।
जस्तो यो तपाईँहरूलाई आज जसरी मिलन गराइदिनु भयो नि, हेर्ने कथा विद्या चापागाईलाई के भन्नुहुन्छ?
हजुर हजुर
अब यो भिडियो खिचिराख्नु भएको छ, त्यो विद्या दिदीले पनि पक्कै अब हेर्नुहुन्छ।
हजुर।
उहाँ त यसपालि आउनु पाउनु भएन, पर्सि त भेट हुन्छ उहाँसँग त।
हजुर हजुर।
प्रधानमन्त्रीलाई भेट्दा त बुवाले, आमाले, दाइले, अघि पनि मेरो कुरा भएको थियो, हाम्रो कुरा भएको थियो दिदीसँग।
हजुर।
के भन्नुहुन्छ अब तपाईँहरूको उहाँको कारणले यो पुनर्मिलन भयो नि त, के भन्नुहुन्छ ल भन्नु त बुवा आमा दाइसँग पालै पालो।
अब हामीले त आयो यस्तो सबैले सहयोग गर्यो, राम्रै गराइदियो। हामीले ठुलो हराएको मान्छे भेटाउँदाखेरि एकदम ठुलो ऊ भयो, के ठुलो भयो नै। तर अहिले अझै पनि बा फेरि जाने हो, बसी खाने हो कि जाने हो कि त्यो पनि सुर्तै लागिरहेको छ। बसी खायो भने चाहिँ, गरी खायो भने चाहिँ अब एकदम खन्छ गर्छ कि भनेर आशा लागेको ठुलो कुरो चाहिँ। तर सबैले यसरी सहयोग गर्दा त एकदम ठुलो आशा छ नि मलाई पनि।
गरी खानु पर्यो नि।
दाइ बुवाको चासोमा के भन्नुहुन्छ?
म त अब यहीँ बस्ने गरी आएको, अब बाबाआमाले पिर मान्नु पर्दैन।
भाइ कहाँ कहाँ पुग्छ कसले हेर्छ, म त साह्रो दुःख लाग्यो।
पिर गर्नु पर्दैन, म यहीँ बस्छु। पहिला पो म केही थिएन,
दुःख लाग्यो है,
दुःख लाग्छ।
अब
कसरी बस्ने भनेर पिर थियो नि त। अब त यत्रो मलाई सहयोग छ, दिइरहेको छ। अब त म अनि बाबाआमा बुढाबुढी चाहिँ पाल्नु पऱ्यो होइन, म यतै बस्छु। अनि हाम्रो विद्या दिदीलाई पनि म धेरै धेरै धन्यवाद, नमस्ते भन्न चाहन्छु है। तपाईँहरूकै सहयोगले म यहाँसम्म पुगेँ। अनि अब त्योभन्दा ठुलो कुरा त के थियो र मलाई होइन, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
तपाईँले कहिले कसो त सपनामा देख्नुहुन्थ्यो अरे नि दाइ आफ्नो घर गएको?
घरको सपना त देख्थेँ नि मैले, बाबाआमाको सपना त।
बाबाआमा चाहिँ देख्छ अरे भन्छ कहिले।
जिन्दगीमा पुगिन्छ होला जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
लाग्नु त लाग्थ्यो, मैले आँट्नु त आँटेकै थिएँ, तर त्यति बेला चाहिँ अलिक उसको कारणले भएर अब मान्छेले सबै त्यस्तै त हो नि होइन, ऊ नभएर चाहिँ आउनु नसकेको र खोज्नु नसकेको। तर अहिले उहाँहरूले चाहिँ मलाई यस्तो खोजेर पुऱ्याइदिँदाखेरि धेरै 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 अब धेरैभन्दा धेरै के एकदम खुसी छु म। अब त्यही भन्न चाहन्छु, धेरै धेरै।
अब बिहेमा चाहिँ विद्या दिदीलाई बोलाउने कि नबोलाउने?
बिहे गऱ्यो भने म तपाईँहरूलाई सबैलाई बोलाउँछु।
भने होइन,
होइन, यसो
मङ्सिरमा बिहे गर्नु,
घर बनाइदिन्छ,
अनिवार्य गर्नुपर्छ।
अनि
हुन्छ, त्यो पनि हुन्छ, म गर्छु ल।
होइन, बुढो भएको बुवालाई बुहारी हेर्न मन छ होला नि त, कि छैन बुवा? बुहारी हेर्न मन छ?
छ नि, गर्छ कि गरिदिनु पनि पर्यो नि, अब खोजमिल गरेर त पाइन्छ नि।
आफू सहन त भेटिन्छ।
तर अहिले कस्तो छ,
प्रकाश दाइले भन्नुभयो त सुर्ता नगर्नु, अब म अब आएँ भनेर प्रकाश दाइले बुवा आमालाई।
एक कुरो यसो पनि छ, आमा बाबुले हेरेको बुहारी मन नपर्ला, आफै मन परेको देखो हामी
बाउको कुरा पनि मान्छु है, मलाई राम्रो पनि चाहिँदैन, काम गर्ने मान्छे केटी होस् म गर्छु ल, हुन्छ, त्यो पनि म मान्छु।
आफै जस्तो यसले त काम त
मङ्सिरमै गर्नुहुन्छ?
बहिनी कि तपाईँ बहिनी होइन?
मङ्सिरमै गर्नुहुन्छ कि
छिमेकी?
जहिले भन्छ त्यसले गर्नु पनि सक्छु अब त।
आउने मङ्सिरमा गर्नुहुन्छ। घर दसैँमा घरसर बनाएर मङ्सिरतिर दुलाई भित्राउनु नि।
भित्राउनु पर्छ,
नयाँ घरमा भित्राउने सपना छ बुवाको।
मङ्सिरमा।
हजुर
सक्यो नि। अनि त्यो कुरा
भन्नु न, भन्नु
त दाइ, भन्नु।
म त अनि एउटा कुरा है, फेरि सबैले यहाँ मान्छे यत्रो मान्छे छ होइन, अब रिचे मेरो भाइ होइन,
हजुर।
अब अघि नै हामीले बाटोमा पनि कुरा गरेको, अब तिमीले चाहिँ मलाई प्यारो लाग्छ कि रक्सी प्यारो लाग्छ? यदि यसले रक्सी खान्छ भने कि मलाई छोड्नु पर्यो होइन, कि रक्सी छोड्नु पर्यो।
ए बाबा,
बाउले पनि भन्नु, आमाले पनि भन्नु, यत्रो मान्छेहरू छ होइन, तपाईँहरूले पनि भनिदिनु।
यहाँ दर्शकहरूले देश विदेशबाट हेरिराख्नु भएको छ है। लु
यहाँ अहिले यहाँ मात्रै भनेको होइन, यो अब कहाँ कहाँ पुग्छ यो कुरा चाहिँ
होइन, सुध्रिनुपर्छ, राम्रो कुरा हो कि।
त्यो ठिक हो,
तेरै लागि
प्रकाश दाई जस्तो समझदार
मेरो लागि भनेको होइन नि फेरि।
आफ्नो लागि।